छोरा बुहारी लिएर आइज भन्नु पर्यो। आमाले म घरको रेखदेख गर्छु भन्नु पर्यो।
ज्वाइँ, त्यो टोपी निकाल्नु त। अब यो दाजुको आशीर्वाद यहाँ छ नि त।
अब चाहिँ गाडी कुन कुन लानुपर्ने, को कसमा?
यता, यता, यता घुम्नुपर्छ। ए, नानी, तल, पानी लगाइदेऊ त।
खोइ फिक्स भएको छैन।
यो गाडीले त पर्खिँदा पर्खिँदा हामीले लेट भएको नि।
यो गाडीले पर्खिँदा किन पर्खिनु पर्यो? हामी कार लिएर आउँदै थियौँ। फेरि बोलेरोमा त्यही त लिएर आउँदै थियौँ।
होइन,
होइन, त्यो होइन,
कार यो चाहिँ लिएर आउनु पर्थ्यो कि सब हुन्थ्यो।
फेरि बोलेरो आयो भने बेसी जान्छ।
बोलीले तिमीलाई तर्साए, नबोली नै बसौँ न मायालु। वचनले तिमीलाई झस्काए, कसम नखाइदिउँला म बरु। तिम्रो लालीले अँगाली लैजाऊ न मलाई, अतासिँदै ठुकठुकाउने ठुकठुकीको बासमै। चाहिए जति ल्याऊ समय, तिम्रो बोली आवाजलाई मेरो नामका यी लफज सिकाउन। धैर्य सिकी बसुन्जेलमा केही बेर लागे केही छैन, तिम्रो मनलाई मेरो याद आउला।
भाका राखिराख तिम्रा ओठ बिचमै, ती ओठले आफै आफै गुनगुनाउने गीत झैँ। चाहिए जति ल्याऊ समय तिम्रो बोली आवाजलाई मेरो नामका यी लफ्ज सिकाउन। धैर्य सिकी बसुन्जेलमा केही बेर लागे केही छैन, तिम्रो मनलाई मेरो याद आउन। माया धेरै बेर लगाएर तिमी कहाँ आए म अबदेखि सधैँसम्म तिमीलाई माया गर्छु र मुटु मेरो टुक्रिए, यही टुक्रिएकै मुटु मेरो हृदयमा धड्कुन्जेल तिमीलाई म पर्खन्छु। धेरै बेर लगाएर तिमी कहाँ आए म अबदेखि सधैँसम्म तिमीलाई माया
नारायण भगवान वासुदेवाय इति नमः। हरि ओम। ल अब तिमीले पनि खुवाइदेऊ।
डल्ले तपाईँको पनि टर्न आउँछ नि, टर्न सबको आउँछ।
कहाँ आउँछ?
डल्लै डल्लै।
अब दुध खुवाइदेऊ। अब यही दुध त्यता खुवाइदेऊ न त। अब यो भएन, यो भइसक्यो। बेहुला नि उता यता सुन्नु त, उयो यसो
जुत्ता तयार गर्नु।
अच्छा बेहुला
चुप्प लाग्नु नि तपाईँ आफ्नो काम गर्नु, हामीलाई आफ्नो काम गर्नु दिनु।
सुन्नुभयो? यसो हरि ओम तत्सत्। लु जुत्ता त खुवाउनु पर्ने है। खै बेहुलीलाई पनि लाउनु पर्ने।
ल गाडीमा
रिल सुट गरेको यो ल यहाँ आउनु, यो पूजा गर्नुहोस् हौ भाँडामा गर्दामा नि। सुन्नुभयो? के भयो? ठिकै छ, ठिकै छ। एउटा चेयर त्यहाँ राख्नु पर्ने थियो है।
यो
हामी त उनीहरूलाई अप्ठ्यारो भयो क्या गोडा धुनु पनि होइन। यति अर्को चेयर भएदेखि चाहिँ ए टेबल भए
क्यामेराम्यान हेर्नुहोस् ल यहाँबाट।
बहिनी बसेकोमा चाहिँ राख्दा हुन्छ नि, टिका यता राख्दा हुन्छ नि।
टेबल
फेरि एकपल्ट ल।
होइन। त्यो यहाँको रुल चाहिँ पहिले मामाले गोडा धुने,
हजुर हजुर हजुर।
त्यहाँदेखि बाबामाले। कुरो चाहिँ के छ भनेदेखि नि यहाँ राम्रोसँगले सुन्नु। मैले तपाईँहरूलाई कुनै गुनासो गरेको होइन है। मेरो रुलमा चाहिँ जन्म दिने त बाबामा हो, त्यहाँदेखि मामा हो। पहिले जन्म दिने बाबामा पो त, बाबामाले गोडा धोएर मात्रै मामा माइजूले
होइन होइन, मामाले धुँदा केही फरक पर्दैन, धुँदा हुन्छ जमातको।
त्यो तपाईँहरूले त्यही गर्नुभयो। जन्म दिने त बाबामा हो नि त, बाबामाले पहिले गोडा धुन्छ र त मामाले धुन्छ।
ऊ त्यो ठुलो घैलामा पानी छ ल।
एउटा पिराहरू केही भइदिए त कति राम्रो हुन्थ्यो।
कार्ड हुनुपर्छ नि एउटा होइन? तपाईँको जग्गामा आएँ त।
अब तिमीहरू आऊ
भयो भयो नछौ।
माइतीलाई त मामाले।
एकचोटि चाहिँ बाउले जन्म दिने त बाउ हो नि त। अब यहाँ चाहिँ उल्टो नियम रहेछ क्या।
बेसी माथि नगर्नु।
हो कि होइन? जन्म दिने त बाबाआमा हो नि त। बाबाआमाले पहिले जन्म त मामा माइजूले, मामा माइजूले त जन्माएको त होइन नि त है। मामा माइजूले जन्माएको हो, बाबाआमाले पो जन्माएको त।
अलिक साइडबाट गरिदिनुहोस्। तपाईँको बाबा हो?
गोडा ढोग्नु पहिले अलिक यता पार्न, यो टिका दुईजनालाई हुन्छ नि अलिअलि। लु यहीँबाट सजिलो, को चढ्दै उक्लिँदै गर्ने। टिका लगाइदिनु।
पिङ्कीलाई नि
पहिले पिङ्कीलाई टिका नै अडिएन क्या हौ।
त्यहाँ चाहिँ
अलिक पैसा खोजेर ल्याउनु ल भित्र।
दिन्छु ल।
ए पहिले नै मैले उ गर्नु है, त्यसले गर्दा
10-15 मिनट लाग्छ।
नानी यहाँ बस तिमी। बेहुलीको भान्जीको पहिले।
पहिले बेहुलीको अच्छा, म एकैचोटि दुईजना के गर्छु एकैचोटि। टोपी पनि राख्न हो। अब घरिघरि धुन पाइन्छ? पाइँदैन हो। अन्त यही होइन भने चाहिँ एउटैले दुईतिर लानुपर्छ, थाहा छ क्या त यी। अब हट्यो भने त्यो दिमाग पनि त कम्ती हुँदै गयो।
तुझे बड़ा तड़पावे, तू देख तो अज भी दिल पर कुड़िए तीर दा एक चल जावे। कर दे यमला बन जा मेरी जो इतनी हो बेताबी।
हेलो दिल दिल से कनेक्ट करना, येलो येलो।
यता।
हेलो, उता फर्काऊ।
अँ।
चारवटा भयो।
नहराउ झन्।
ए, उता उता।
मामा माइजू सबैजना प्रत्यक्ष नारायण भगवान विष्णु शिवाय नमः। मङ्गल भगवान विष्णु गोविन्द मङ्गल पुनः वासुदेवाय नमः। आज आज मैले एक दे भन्नुहोस् नि भनेर ज्वाइँको छोरीको हात ज्वाइँको काखमा लगाएर छोडिदिनु पानी छोरीको हातमा मात्र ज्वाइँको हातमा लगाइदिनु। ल अलिकति टिका दिनु त यहाँनिर बलेसीमा लगाउँछन्, अलिकति टिका ल यहाँ यहीँ लगाइदिनु ल। टिको ल्याउनुहोस् त अलिकति।
ल्याउँ त हजुर।
आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस् है। ल गरिबनी खानुहोस्, शान्ति होस्, सदामै हाँसी खुसी भएर यो घरमा आउनु पर्यो मेरो छोरी ज्वाइँ भनेर भन्नु ल। सुख शान्ति भएर हाँसी खुसी भएर आउनु पर्यो यो घरमा भनेर चाहिँ भन्नु। लु तपाईँको सामान
पर्खिनु, 1 2 3 गो। अलिकति।
कहाँको तिमी?
त्यो चाहिँ किन
म चाहिँ पूजासँग
लगाइदिन।
म चाहिँ पूजासँग लगाएर पो आएँ।
बरु उयोले चाहिँ लगाएर।
ए नानी, ए यो गाडी बेहुलाले
केटा अब हल्ला गर्नुपर्छ हाँसेकोमा।
ए बेहुला बेहुली गाडी कुद्नु ल। कसको बेहुलाको?
धेरै भयो त घुमा।
ओइ नानी, अलिकति पछाडि सर न बाबु।
पर्दैन छ यहाँ अझ राखेको छु नि। लु एकैचोटि कहाँ ठुलो देखा, अझै माग्न थालिहाल्छ त अनि।
यता आउनु न, साइड हुनु, साइड हुनु।
भाउजू, एउटा डालो ल्याऊ, ढाकी गाम्ला। डालो त छैन, गाम्ला ल्याऊ। घिउमा बाल्नु पर्थ्यो, घिउ पनि छैन, तेल पनि छैन।
तेल थियो त नि, उयो तिलको तेल थियो त, घिउ थियो भित्र।
बस बुहारी खुट्टा पोल्छ।
भएन आँखाले भ्याउनु भएन होला।
त्यही त, कति टाढोबाट आएको त म, कस्तो भ्याइन गरेर आँखा पनि देख्दैन बुढाबुढी मान्छे।
बिचरा हो, भ्याएन, आँखा देखेन होला। त्यो त निभिहाल्छ त।
नि
भित्र घिउ छ होला हौ, घिउ लिएर आइज राम्रो।
यहाँ टेक्दै
यो चाहिँ कसलाई दिनु?
यहाँ हामीलाई नि तेरो बाजे।
होइन नि, खोइ लिँदै लिँदैन नि।
खै भात कहाँ छ भाँडा दे.
सोर्दै जाऊ,
यो सोर्दै टिपेर एउटा दाना पनि नछोडेर आउनु ल। उहाँबाट जाऊ, फर्स्टबाट लिएर आऊ, उहाँबाट।
दुईजना
भन्नु यो ब्याग पक्र्नु।
एउटा दाना
फेरि ल्याउनु के होला?
म त्यस सक्छु। बहिनी।
अब के गर्नु?
हौ त्यसो यस्तो गर्नु, हौ त्यसो।
बिचरा नङले भएन। नेल कटलाइदिउँ।
सासूहरूले यस्तो गरिहाल्यो मलाई।
ए यता छर्यो मात्र यो थुप्रो थुप्रो टिप्न।
तैँले तेरो ब्याग गाडी
पर्तुले ल्यायो होला।
ब्याग दुइटै ल्याएको थिइस्?
उयसको र मेरो
ल मेरो पनि छ नि त्यहाँ।
चामल कहाँ छ होला? चामल
चामल
डुबाउँदैन यतिकै
डुबाउँदैन, माथिबाट राख्छौ।
कपाल खोला।
जुल्ठो।
अलिकति अलिकति बाबु।
यहाँको तान
सासूले पनि यहाँको ताना न भयो। कसरी कसेको छ
एक एकवटा होइन खालि।
त्यस्तो होइन हौ।
यही हो जग्गा डल्लो सल्लो भनेको चाहिँ।
होस् न त, के चाहिँ बिग्रेन। ए हात थाप तिमीले, बुहारी तिमीले, म पो थापेछु।
नानीको बाबामा
खुट्टा जोड्यौ न यहाँ
भएन अझै।
चिसो भयो होला। भुतुक्कै चिसोले यो मौकामा हो।
बुहारी भन्नु पाइछ।
त्यही त नि।
अनुहारमा पनि दल्दिहाल।
ए
उसलाई भयो, ऊ यसलाई जोतेर आएर कस्तो भएर आएको छ।
बिचरा बारी जोतेर आएको छ।
डल्ला खुट्टा आएको छ।
आमारे यस्तो यस्तो औँली औँली गर्छ।
जोतेर आएको छ।
लु भयो।
भयो।
अब
पैसा भेट्यो?
सुपारी त सुपारी माथिबाटै भयो।
होइन, सासूले भेट्नु
भेट्नुपर्छ नि, जसले भेट्यो त्यसले राम्रो नि। अनि
पैसा त हालेको छ जस्तो लाग्यो।
सुपारी भेटिसक्यो।
हो त्यस्तो गरेर बुहारी।
हातमा छेस्छ गीतलाई।
हामीले।
फेरि मुनि चामल। हजुर।
भजाको भागमा त होइन नि फेरि।
के अरे?
यहाँ सोधिदिन्छु नि फेरि।
म जान्दिनँ। छोराबाट पैसा लिने मान्छे आमा फेरि।
पैसा बोल्ता।
पैसा बोल्ता है ना? ठीक है। कितना बोलेगा अभी बोलेगा।
कति कतिपल्ट?
तीनपल्ट, तीनपल्ट।
तिनपल्ट। मेरो केही काम छैन,
उठा, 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 उठा।
म त जान्छु अहिले।
बुझ्दिनँ म त यस्तो इसारा।
एकछिन बस्न।
कोन?
खायो।
खोइ। होस् न त अहिले हतार नगर्नु।
गाउँ जान्छ।
चुप लाग्नु यहाँ के काम?
एक भएको छ।
कहाँ छ, कहाँ छ?
तिनकै पर्नु
तपाईँ निहुरेर सासूले भेट्यो कि नि?
हेरौँ न अब।
दुईटा हातले
अरे।
भएन।
जो त हात लगायो।
यही हाल।
अब
सासु बुवाले भेट्नु पर्छ नि फेरि। सासु
बुहारीले भेटोस् न त नि। म भेट्दिनँ त, म खोज्छु होइन, भेटोस् न त्यसरी नि।
घर गरेर खाने बुहारी।
खोइ त अब कसरी
पैसा त खालि सासूको हातमा मात्र पर्दो रहेछ। बुहारीलाई त पाइयो।
घर त बुहारीकै हो। बुहारीलाई जिताए।
कस्तो नानी रुँदैछ? हाम्रो नानी।
हाम्रो भान्जा होला।
करिश्माको नानी।
नियम हो नेपालीको नियम।
सासूको मात्रै काम
गर्नै पर्छ।
गर्नै पर्छ।
मेरो सासूले मलाई
अहिले
अहिले अब हामीले गरेछ भने यिनीहरूले पनि यिनीहरूको छोराछोरीलाई गर्छ।
गर्छ हो त।
नभए त कहाँ
लु, अब फेरि दुई सासु बुहारी भएर यहाँ भएको
सवा दुईजना भएर।
राखावा।
बेटा।
बिचमा खोज बुहारी, बिचमा खोज।
यो पैसा सासूलाई मेरो विचारले गर्छु ल म अब यो चाहिँ। यो सुपारी सासूलाई खुवाइदेऊ।
अब यो राखेर
यो पैसा सासूलाई राखेर ढोकिदेऊ। यो चामल यहाँ हाल, दुईजना सासु भएर उहाँ ढिकुटीमा हाल।
भर्खर
सधैँभरि ढिकुटी भरिरहोस्।
भर्खर कहाँ छ त्यो चामल हाल्न? अझै पैसा दिएर खुट्टा
यो चाहिँ मैले नयाँ गरेँ ल, यो मैले जानिनँ ल।
पुरानै हो, पुरानै हो, नयाँ
हो नि, नयाँ हो कि?
यो पैसा हातमा हालेर खुट्टामा राखेर खुट्टामा राखेर।
हातमा राखिदिएर।
हिजो पनि ठग्यो, हिजो पनि ठग्यो। पर्छ आइज भन्दा पनि पर्छ के।
बुहारीले जित्यो। भर्खर देखेको थिएँ।
यस्तो गरेर घर गरेर खानुपर्छ है।
हो त।
अब अहिले आफूले सिकाएको सबै लिएर सानो भाइले यहाँ राखिदिएको छ।
खोइ त अब त्यहाँ भात छ, सलाद।
खा।
होइन, खाना हतार पर्ने यस्तोमा बसिँदैन नि त।
हामी छेउमा बसेको छौँ कि।
घरको मूल मान्छेले हात छोड्नु है। डाइरेक्ट। यसरी तिनपल्ट यो थाल भयो, थाल बोटोको भयो, यसरी यसरी तिनपल्ट घुमाऊ। यसरी हजुर हजुर हजुर, पानी त
भयो, हिलो हुन्छ बेसी सुहाना एक एक
अहिले। अब
माटो भए पो सुकिजान्छ पक्का।
पल्ट भयो त, राख। दाल चाहिँ गर, अलिकति मुसो भएको छ है यहाँ चाहिँ। दाल तिहुन तरकारीहरू सबै मिलाएर हो, यसरी मुसो। अनि सबले गर्नु, सबले गर्नुहोस्।
त्यसरी सबैले नि अन्त हार्नु पर्छ, सबैले गर्नु।
यसरी यहाँ न, अलिकति यति हात यसरी एकपल्ट अगाडिपट्टि। भात जुन चाहिँ हामीले अप्सन यहाँ छोडेको कारण चाहिँ के हो? यो चिजलाई ब्रिटिसले पनि मानेको छ।
अलि यहाँ राख्नु पर्थ्यो।
यहाँ राख्नु पर्छ।
यो चाहिँ अहिले राख्दा हुन्छ।
अन्त सुन्नु भएन, सुन्नु गर्नु हो। अब भात खानु के मन्त्र के छ?
मन्त्र के छैन?
अन्न ब्रह्म रस विष्णु श्री कृष्ण अर्पण भनेर पानी लगाएर भात खानु थाल्नु।
उठाउ।
मलाई अप्ठ्यारो भएको। ए मलाई पो खिचेको।
एउटा कोही अनि एउटा तावल ल्याइदिनु छ नि, एउटा तावल सबै लुगा बिग्रिन्छ। होइन हौ।
जस्तो मन पराएर आयो त्यस्तै हो, राम्रो हो।
ठुलो नि ठुलो परेको छ नि त नि।
हेर्नुहोस् न कहाँ हुनुहुन्छ फेरि, अहिले मान्छेको भिड हुन्छ होला हो।
भिड हुन्छ, भ्याउँदैन अहिले।
फेरि अँध्यारो पनि हुन्छ, फेरि राम्रो निस्किँदैन।
के भन्नुभएको थियो कुशललाई सामान? चम्ची।
अहिले फेरि त्यो उयो गर्दा हुन्छ।
टोपी लाभ हुन्छ नि ढाका।
1 2 3 go. हो नि त कि सजिलो सानो काम लाग्छ कि तर। 1 2 3 go. Ready, 1 2 3 go. हुन्छ, डन, धन्यवाद।
राम्रो आशीर्वाद दियो।